हाम्रो एकजना भ्युअरले प्रश्न गर्नुभएको रहेछ कि माटोको भारवहन क्षमता जाँच कहाँ गएर कसलाई जचाउनु, यसको सर्वसाधारण जनतालाई कहाँको ज्ञान हुन्छ भन्ने खालको कमेन्ट गर्नुभएको रहेछ। सो आज म बताउने छु अब तपाई आफैले घर बनाउने जग्गाको माटोको भारवहन क्षमता कसरी जाँच गर्न सकिन्छ त। मैले चाहिँ नेपाल बिल्डिङ कोड 205/2024 अनुसार कसरी तपाईले आफ्नो घर बनाउने जग्गाको माटोको भारवहन क्षमता जाँच गर्न सकिन्छ त्यो तरिका बताउँदैछु है त। सबैभन्दा पहिला घर बनाउने जग्गामा घरको जग्गाको गहिराई बराबरको खाडल खन्नुहोस्। त्यसपछि चारवटा स्ट्यान्डर्ड साइजको इट्टाहरू एकअर्कामाथि राखेर बलियो हुने गरी डोरीले बाँध्नुहोस् र त्यो बाँधेको इट्टालाई खाडलमा खाडलको लेभलबाट 1.5 मिटरको उचाइबाट फ्रीली खसाल्नुहोस्। अब इट्टा खसालेको ठाउँको जुन इट्टाले बनाएको खाल्डो हुन्छ त्यसको एमएममा नाप लिनुहोस् र त्यसलाई चाहिँ मानौ तपाईँले D1 नाम दिनुहोस् र फेरि सोही खाडलमा अलग अलग ठाउँमा फेरि दुई पटक सुरुदेखिको प्रक्रिया अपनाउनुहोस्। भन्नाले फेरि तपाईँले इट्टालाई चाहिँ तपाईँले 1.5 मिटर हाइटबाट चाहिँ फेरि सोही तरिकाबाट झार्नुहोस्, तर त्यही खाल्टोको अलग अलग ठाउँमा पर्ने गरी। र त्यो तपाईँले इट्टाले बनाएको दुईवटै खाल्टोको नाप लिनुहोस् र त्यसले चाहिँ मानौ नाम दिउँ D2 र D3। अब यो तिनवटै जुन सानो इट्टाले बनाएको खाडल हुन्छ त्यसको औसतमा नाप निकाल्नुहोस्। भन्नाले यो तिनवटै जुन इट्टाले बनाएको खाडलको नापलाई जोड्नुहोस् र तिनले भाग गर्नुहोस्। यदि तपाईँले यसरी निकाल्नु भएको नापको जुन औसत छ त्यो चाहिँ तपाईँको 12 mm भन्दा कम छ भने तपाईँको माटोको भारवहन क्षमता 200 न्युटन पर मिटर स्क्वायर छ। यदि 12 mm भन्दा बढी तर 17 mm भन्दा चाहिँ कम छ भने 150 kilo newton per metre square. यदि 17 mm भन्दा बढी र 20 mm भन्दा कम छ भने 125 kilo newton per metre square र त्यो नाप चाहिँ 20 mm भन्दा बढी छ भने 100 kilo newton per metre square भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तर यो गर्ने क्रममा केही महत्त्वपूर्ण कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ है त। जस्तो हामीले खनेको खाल्डोमा चाहिँ लुज माटो भन्नाले खन्ने क्रममा जुन छोडिएको वा झरेको माटोहरू हुन्छ त्यो माटोहरू चाहिँ हुनु हुँदैन। तपाईँले त्यो माटोलाई चाहिँ सबै हटाउनुपर्छ र तपाईँले त्यसमा कुनै कम्प्याक्सन गर्नु हुँदैन। भन्नाले जुन जमिनको माटो जुन तरिकाले हुन्छ त्यही तरिकाले चाहिँ तपाईँले छोडिदिनु पर्ने हुन्छ र जुन तपाईँले खन्ने क्रममा निस्किएको माटोहरू हुन्छ त्यसले चाहिँ राम्रोसँग निकाल्नुपर्छ अर्थात् सफा गर्नुपर्छ। सँगै तपाईँको जुन खाल्डो हुन्छ त्यो खाल्डो चाहिँ तपाईँको समथल हुनुपर्छ। त्यो खाल्डो चाहिँ तपाईँको अन्डुलेसन हुनु हुँदैन, त्यो खाल्डो चाहिँ तपाईँको समथल हुनुपर्छ। यसै गरी अर्को भनेको तपाईँले इट्टालाई चाहिँ राम्रोसँग बाँध्नुपर्छ र इट्टाहरूमा पनि कुनै क्र्याकहरू हुँदैन, ताकि तपाईँले जुन इट्टा झार्दाखेरि चाहिँ त्यो इट्टा तपाईँको फुट्नु पनि भएन, सँगै डोरीबाट फुत्किनु पनि भएन। अब अर्को तेस्रो ध्यान दिनुपर्ने कुरा, तपाईँले इट्टा खसाल्दाखेरि चाहिँ फ्रीली छोडिदिनु पर्ने हुन्छ। मतलब इट्टालाई चाहिँ तपाईँले बल लगाएर अथवा धकेलेर चाहिँ झार्नु हुँदैन। इट्टालाई तपाईँले जुन 1.5 मिटर हाइट छ त्यो हाइटबाट चाहिँ तपाईँले फ्रीली इट्टाले छोडिदिनु पर्ने हुन्छ र इट्टाको आफ्नो वेटबाट झार्न दिनुपर्ने हुन्छ। तपाईँले एक्स्ट्रा कुनै बल लगाएर अथवा धकेलेर चाहिँ झार्नु हुँदैन। र चौथो कुरा भनेको तपाईँले इट्टालाई चाहिँ 1.5 मिटरको उचाइबाट नै खसाल्नुपर्छ। र यो मैले भनेको कुरा चाहिँ नेपाल बिल्डिङ कोड 205 अनुसारको हो र यो नेपाल बिल्डिङ कोड 205 भनेको चाहिँ लो राइज बिल्डिङ यानि कि नर्मल्ली 3 तलासम्मको बिल्डिङहरूको लागि बनेको कोड हो है त। यस्तै जानकारीमूलक भिडियो र समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्सपर्ट सेवा घरदेखि दरबारसम्म।